सबैजनाको फोटो आउने।
अहिलेसम्म यो ग्राउन्ड फ्लोर मात्रै क्लियर गरेको, ओपिडी ब्लक मात्रै क्लियर गरेको छ। त्यसमा त्यसपछि ओपिडी सुरु गर्ने। पनि एसडियु बेड राखेर सबै मनिटरहरू राखेर एसडियु मात्रै बनाएर 6 बेडको बनाएको छ।
ट्रेन्ड हेल्थ फङ्सन पनि छ हामीसँग।
हामीसँग त नर्सिङ छ एकजना, पहिला हामीसँग बर्नको के अरे ऊ हुनुहुन्थ्यो, के अरे प्लास्टिक हुनुहुन्थ्यो, तर उहाँले राजीनामा गएर गएपछि अलिकति अलि हामीलाई समस्या भइरहेछ।
प्लास्टिक सर्जन
र पनि यो हाम्रो एसिस्टेन्ट डाइरेक्टर उहाँ नै अहिले बर्नको हेर्ने सर्जनै हो, उहाँले अलिकति ट्रेनिङ गर्नुभएको छ। तर हाम्रो एकजना फ्याकल्टी चाहिँ बर्नमा हामीले बर्नमा गएर बर्न पठाएको थियो त्यो बेला। तर मैले अस्ति उहाँ फर्स्ट सेकेन्ड आयो, एकजना स्पेसलिस्ट आयो प्लास्टिकको, म एकजना पठाउने व्यवस्था गर्छु अस्ति।
कुन इयर? त्यो म फलोअप गरिदिउँला एकचोटि गरिरहेको।
अनि म्याडम यो अरूभन्दा पनि त्यो रिभ्यू छ नि छिटो गरिदिनु पऱ्यो, टेन्डर गर्नु भएको छ बिमाको औषधि छिटो।
के को? ए त्यो हुने क्रममा छ, अलमोस्ट लास्टतिर छ।
मैले किन त्यो भयो भने किनभने मैले त्यो पुरानै स्टक ल्याएर बेचिरहेको, त्यो पनि घाटामा बेचिरहेको छु। किनभने मैले त 5 करोडको छ, मैले बेच्दाखेरि अब 3 करोड मात्रै आउँछ मलाई, किनभने मैले त्यो पुरानो रेटमा किनेको हो होइन।
पुरानो रेट
अब मलाई अझै पनि किनभने कुनै कुनैमा उनीहरूले 70% रिड्युस गरे, रिभ्यू हुनुपर्छ।
रिड्युस भएको अनि रिभ्यू अलमोस्ट हुने क्रममा छ।
किन भन्दा म्याम अरूमा त यो कार्बोडाइबेटिक ट्याब्लेटहरूमा ठिक छ कि यो इन्जेक्टेबलहरू छ नि सबै इन्डियन कम्पनीहरू छ, नेपाली त्यस्तो छ, नेसनल मात्रै एउटा छ, त्यो पनि त्यस्तो हाम्रो डाक्टरहरूले विश्वास गर्दैन।
फाइनल रिजेक्टेबल।
त्यही भएर अब प्रायः इन्डियन ब्रान्डै भन्छ सबैजना होइन। त्यही भएर
यहाँ हाम्रो सिटिपिएसमा अहिले को
डक्टर लोकेश भनेर उहाँ छोडेर जानुभयो, डक्टर विजय शाह भन्ने हुनुहुन्छ, अलिक गाह्रो भएर चाहिँ उहाँ एक्लै हुनुहुन्छ, गाह्रो।
क्याथल्याब फङ्सन छ मजाले।
क्याथल्याब त कार्डियोलोजी डक्टर नवीन पाण्डे उहाँमा
ए
ल दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो बीपी परिसरलाई अनुगमन गर्नको निम्ति श्री मन्त्रीज्यूहरू आएर चाहिँ यहाँ गरिराख्नु भएको छ।
उता अगाडिपट्टि यो त इमर्जेन्सी हो।
अब एकछिन रेस्ट अफ टाइममा है मैले एउटा पत्र बुझाउन चाहेँ। यो पत्र चाहिँ स्वास्थ्य मन्त्रालयको डस्टबिनमा नपुगोस्। यहाँ यो सिङ्गो धराने जनताहरूको भविष्य र सपना छ।
कुनै पनि पत्र पुग्दैन।
बीपीकेआईएचएस सुध्रिनुपर्छ र सुधार्छौँ भनेर हामी लागेको अवस्था छ। यसमा 7वटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गराएको छु। यसलाई चाहिँ विशेष गरेर हजुरले अध्ययन गरेर चाहिँ सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ अनि र अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो घोपा सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू राखेँ, तर विशेष गरेर हिजो चाहिँ अचानक भेट भयो, आउनु भएको छ भने त थाहा थियो, तर अब तपाईँहरू आफ्नो चाहिँ अब नेतृत्वले दिएको जिम्मेवारीमा हिँडिराखेको अवस्थामा तपाईँ कहाँ आउनुहुन्छ वेट पर्खिनु भन्नु त मलाई नेतृत्वले दिँदैन थियो।
लामो समय भेट भएको थियो हिजो।
म काममा मैले डिस्टर्ब गर्नु हुँदैन भनेर मैले कसैले तपाईँलाई पनि मैले फोनै गरिनँ, अहिले भाइहरूले भन्दाखेरि पो थाहा पाएर मैले कल गरिहालेको। अनि त्यो भएकोले हिजो म यहाँ त्यही 5 वर्षको नानी हेर्न आउँदाखेरि चाहिँ डेन्टलबाट आउँदै हुनुहुन्छ भनेपछि चाहिँ अब यहीँ आउने भएपछि त म किन नभेट्ने भनेर गएर भेटेर आफ्नो कुरा राखेँ। तर विस्तृत कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले यो कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ दिनहुँ यो धरानदेखि लिएर इटरी, मोरङ, झापा यी वरपर चाहिँ यो ब्राउन सुगर नभेटाएको त दिनै छैन क्या, लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा गृह प्रशासनदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पर्यो, बलियो हुन पर्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुग मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन, अनि त्यही डन्डाले कुदाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराएँ स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बीपीकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ, अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ धुमिलो धमिलो दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनपर्छ। तपाईँहरूले त्यो किसिमको नेतृत्व दिन पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्न चाहन्छु। यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको छोटो समय पनि उहाँले अहिले सबै समेटिराख्नु भएको छ। हामीले चाहेको चाहिँ यस्तै खालको है। ल
कताबाट जानु? कताबाट जानु?
एकदमै राम्रो होइन, रेडियोलोजिस्टबाट अल्ट्रासाउन्ड हो कि सोनोग्राफर टेक्निसियनले भन्नुभयो, त्यो सरको चार्ज लिने अनि केही नै छैन, कसरी थाहा पाउनु
अनि अर्को कुरो नि, डक्टर आफैले औषधि लेखेर बाहिर लिन जाऊ भनेर औषधि लेखिरहेको छ। त्यो औषधि त हाम्रो बीपीकेएसमा पनि पाउँछ नि त, तर यो औषधि चाहिँ बाहिर पाउँछ भनेर भाइ किन लेखिदिन्छ?
त्यो त अब हाम्रो डाइरेक्टर
त्यो पनि हजुरलाई ध्यान आकर्षण गराएँ। बाध्यता भएर बाहिरै औषधि, किनभने त्यो हाम्रो फार्मेसी त्यतिको सुग्या होइन कि, हाम्रो घोपाको फार्मेसी त्यतिको सुग्या होइन।
स्ट्रिक्ट नै छ कि
जब चिकित्सक यहाँको डक्टरहरूले नै बाहिर मेडिसिन लेखिदिइसकेपछि बिरामीलाई त थाहा हुँदैन नि त, बाहिरै पाउँछ भनेर जान्छ बिचराहरू। अनि यहाँको हाम्रो फार्मेसी त अब क्यासमा किन्ने फार्मेसीहरू त जहिले पनि सुकिरहेछ नि त। त्यसमा पनि यहाँहरूको चाहिँ गम्भीर ध्यान आकर्षण होस्। छुट्टीमुटीको कुराहरू त सम्झिँदै भन्नुपर्छ क्या बाटोभरि।
त्यसमा चाहिँ डक्टर साहबहरूले सिधै यो मेडिकलमा जा भनेर सिधै तोकिदिनुहुन्छ।
यो मेडिकलमा जा भनेर नेतृत्व गर्नु कि
अनि उहाँलाई त अब करैले पनि अब डक्टरले नहेरिदिने हो कि भनेर चाहिँ अनि सिधै उहाँहरू फेरि त्यो चाहिँ किन कति यहाँ भेटिरहेको छौँ क्या हामीले त्यस्तोहरू
त्यो त गलत हो।
त्यो पनि तपाईँको सिनियर डक्टरहरूले नगरेर होइन, प्रायः तपाईँको त्यो डेन्टलको केसमा मैले भएको कुरा चाहिँ अब अस्ति दाँत निकालेँ एउटा, अनि अहिलेसम्म 3 महिना भइसक्यो
चाहिँ, त्यस्तो चाहिँ नगरिदियोस् क्या कसैले पनि। हो
मनोजजी, मनोजजी,
उयो भइरहेछ क्या, के भन्छ त्यो जुन हाम्रो मेन डक्टर हुनुहुन्छ नि, त्यो चाहिँ अब बसेको हो नबसेको थाहा भएन, तर प्र्याक्टिस चाहिँ बढी भयो कि जस्तो लाग्छ क्या। हो सिक्ने ठाउँ हो, तर अलिकति मान्छे राखेर मेन मान्छे राखेर सिक्दा राम्रो हो कि भनेर नि, त्यो पनि अलिकति सुधारिदिनु।
हो।
धेरै बिपीको सुविधाहरू सबै खोसियो जस्तो लाग्छ कि हामीलाई। सबै विराटनगरतिर मात्रै जानुपर्ने, सानो बिरामी विराटनगर जानुपर्ने कि हाम्रो धरानमा चाहिँ के यो नाम मात्रै हो हस्पिटल चाहिँ बिपी भनेर नाम मात्रै हो।
अन्त त्यही नामको मात्रै भइरहेछ क्या बिबी क्याम्प।
यो एसियाको टपमा पर्ने हस्पिटलहरूमा असुविधा हुनु कारण त्यो चाहिँ ध्यान आकर्षण गर्छ।
यस्तो छ कि मेन कुरा यहाँ प्रब्लम भनेको चाहिँ बिमाले उपचार गर्यो भने चाहिँ 3 महिना वेट गर्नुपर्ने, 4 महिना वेट गर्नुपर्ने, क्यासले उपचार गर्यो भने चाहिँ ठ्याक्कै 24 घन्टामा उपचार भइहाल्ने, त्यो भइहाल्ने क्या।
हो हो। अनि फेरि एक त फेरि प्याङले गर्नु पऱ्यो भने 24 घन्टा पनि लाग्दैन, 6-7 घन्टामै हुन्छ जे कुरो पनि फेरि।
ब्याङ्कबाट भयो भने चाहिँ अपरेसन जतिसुकै भयो भने छिटै भइहाल्ने।
अनि हामी गरिबहरूले चाहिँ कसरी गर्ने त्यो तरिकाले चाहिँ त्यो पनि अलिकति प्रब्लम छ क्या यहाँ हामीभित्र चाहिँ।
अनि त्यो प्रब्लम छ क्या।
मैले अर्को कुरा पनि ध्यान आकर्षण गर्न चाहेँ, जस्तो औषधिको सम्बन्धमा कुनै पनि कम्पनीले चाहिँ 400%सम्म बोनस दिइरहेछ भने कुनै पनि कम्पनीले चाहिँ बोनस चाहिँ एकदम कम छ होइन। यो क्वालिटीको मामलामा यो बोनस धेरै आउँछ कि होइन, कसैले चाहिँ क्वालिटी राम्रो दिन्छ र बोनस कम दिएको कि, कसैले चाहिँ क्वालिटी नराम्रो दिएर बोनस कम दिएको कि, यो कुरा पनि
बोनसको कुरा यो कहाँबाट आयो भन्नाले कसरी थाहा पाउनुभयो?
यो कम्पनीहरूबाट आउँछ क्या।
कम्पनीहरूले
जस्तो डक्टरहरूले चाहिँ कतिपय जस्तै हामीले यहाँ बिमा फार्मेसीबाट ल्यायौँ भने उहाँहरूको चाहिँ एकदम लो कस्टको औषधि हुन्छ क्या, जस्तो एउटा मैले पेन्टाप्राजोलको कुरा गर्नु पऱ्यो
डाक्टर साहबलाई चाहिँ बोलाउनु त पर हुनुहुन्छ बिचमा,
भने कुनै एउटा कम्पनीको होइन, उहाँले जो बिमामा आउँछ, मलाई जहाँसम्म लाग्छ 2 रुपिसभन्दा कम प्राइसमा आउँछ पर ट्याब्लेट होइन।
उहाँले सुन्नुपर्छ यो कुरा कि।
त्यो ट्याब्लेट चाहिँ 8 रुपिसमा
बिमामा
होइन, 80 रुपिस पर स्ट्रिप पर्छ भनेको 8 रुपिस पर ट्याब्लेट पर्छ।
त्यो 8 रुपिस पर स्ट्रिप थियो बिमामा थियो, होइन होइन बिमामा हो यो।
तर अब कुनै कम्पनीको हजुर
यही भएर त नि यो व्यथिति अन्त्य गर्नलाई त हामीले केही दिनसम्म चाहिँ बिमाको चाहिँ कम्प्लिटली बन्द गरेर रिभाइज हुँदैछ, प्याकेज रिभ्यू हुँदैछ
यहाँ जनसरोकार क्यामेरा उहाँ बसिदिनु भयो नि सहिलो हुन्छ कि उहाँले कुरा उठाउनुहुन्छ, तपाईँले सुन्नुभयो।
हजुर
हो। किनकि उहाँले कुरा गर्दै हुन्छ बिमामा त पेन्टोसिडको स्ट्रिप्सको कुरा
फेरि उठाउँदा तपाईँको उठाउँ, उहाँले सुन्नुहुन्छ कि।
ए
खासमा टेन्डरमा आउँदाखेरि 2 रुपियाँ 2.5 रुपियाँ, तर बिमामा 8 रुपियाँ। त्यही भएर त हामीले अहिले रिभ्यू गर्दैछौँ नि, डाक्टर साहबलाई थाहा छ त्यो कुरा।
अब रिभ्यू गर्ने कारण त्यही हो। कुनै कुनै औषधिहरू चाहिँ पहिला एमआरपी भन्दा बढी रहेछ क्या, त्यो रिभ्यू गर्दा
तर कुनै कम्पनीले चाहिँ त्यही औषधि 7 रुपियाँमा पनि दिन सक्दैन, कुनै कम्पनीले चाहिँ कसरी 1.5 रुपियाँमा दिन सक्छ भन्ने अर्को एउटा प्रश्न पनि हो। हजुरले यसलाई चाहिँ राम्रोसँग हेरिदिनु होला। र अर्को प्रश्न भनेको नेपालीहरू मलाई जहाँसम्म लाग्छ एराउन्ड 20% मान्छेहरू चाहिँ अलिकति हायर अर्निङ छ, त्योभन्दा अरू चाहिँ एभरेज अर्निङको मान्छेहरू छ। जस्तै अहिले चाहिँ अब मान्छेहरू कुनै पनि बिराम लाग्यो भने चाहिँ उनीहरूले चाहिँ कसरी नेपालमा चाहिँ अलिक ठुलै रोग लाग्यो र उहाँहरूको एभरेज अर्निङ छ भने चाहिँ उहाँहरूलाई ट्रिटमेन्ट गर्नको लागि एकदमै गाह्रो अवस्था छ। हजुरहरूलाई यसलाई चाहिँ कसरी सुधार गर्ने पक्षमा हुनुहुन्छ होइन?
त्यही भएर त 10%को हामीले ल्याएको रिजन त त्यही हो नि, फ्री बेड होइन जुन कम्प्लिटली भनेको छौँ हामीले, त्यसमा जस्ट ओपिडी मात्र होइन, त्यसमा त्यो 10% बेडमा चाहिँ जुन बिरामी आउनुहुन्छ त्यसमा इन्भेस्टिगेसन, त्यसको सर्जरी, त्यसको जे जति मेडिसिन छ एक्सेप्ट फ्यु, जस्तै अब इम्प्लान्टहरूको कुरा भयो, केमोड्रग्सहरू भयो जुन एकदमै हाई कस्ट छ, जुन हस्पिटलले पनि बाहिरबाट ल्याउनुहुन्छ, अपार्ट फ्रम त्यो कम्प्लिटली फ्री छ।
फ्री भेट 10%।
सो त्यही भएर त्यसको लागि चाहिँ विपन्न कार्ड चाहियो। अब अहिले नि कार्ड छैन, त्यही भएर पालिकाबाट होइन वडाबाट विपन्न हो भनेर कम्प्लिटली लेखाएर आएपछि 10%लाई चाहिँ कम्प्लिटली फ्री हुन्छ।
अनि
मन्त्रीज्यू, अनि
त्यही भएर हामीले स्टार्ट
अहिले हामीले
कतिजनाले डक्टरहरूले चाहिँ
गरेका छौँ।
अहिले हामीले रेकर्डबाट हेर्दाखेरि
सप्लिमेन्टहरू पनि लेखिरहनु भएको हुन्छ होइन, जनगुनासो। अनि सप्लिमेन्टमा चाहिँ यो मेडिसिन को रूपमा युज गर्न हुँदैन भनेर लेखेको हुन्छ, तर कतिपय त्यस्तो डक्टरहरू पनि हुनुहुन्छ अनि त्यस्तो गर्दा चाहिँ जनगुनासो आइरहेको छ।
त्यो हजुरले जानकारी गराउनु पर्यो, त्यस्तो छ भने यहाँ डाइरेक्टर सर हुनुहुन्छ, उहाँलाई जानकारी गराउनु पर्यो विथ प्रुफ।
हजुर, जस्तै यो अन्कोलोजी भवन चाहिँ 1.5 वर्ष लगभग हुन आँट्यो उद्घाटन भएको, तर यहाँ लिभ आएको थियो।
अन्कोलोजी एमसिएच भन्नुभएको, एमसिएच
हजुर हजुर, त्यो पनि फिर्ता भयो होइन, त्यो साइज नमिलेर सायद फिर्ता भएको भन्ने मैले बुझेको थिएँ, त्यो अहिलेसम्म पनि आएको छैन। त्यहाँ चाहिँ यहाँ धरानको भन्दा पनि सिरा सप्तरीबाट आउने आमा बुवाहरू जो चाहिँ क्यान्सर पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चढ्न एकदम गाह्रो नि, त्यो झ्यालमा पनि ग्रिलहरू छैन। यदि त्यो बेडमा बसिरहेको मान्छे यो गर्मी याममा सिसा तात्तिन्छ, त्यो झ्याल खोलेर उहाँहरू बिमारी यसो थुक्न खोज्दा कि गर्न खोज्दा लड्नु भयो भने त्यो रिस्क हुन्छ।
एमसिएच बिल्डिङको कुरा गर्नु कि
अन्कोलोजी
अन्कोलोजी उयो यो हजुर, जहाँ चाहिँ किमोथेरापीहरू त्यहाँ गरिरहनु भएको छ, पहिलाको भन्दा नि के सहज भएको छ?
अन्कोलोजी अगाडि बिल्डिङ ठिकै छ, उहाँ आउनुभयो। अहिले सबैजना ऱ्यापअप अहिले कुरा गरौँला है।
ए हुन्छ।
फेरि यही क्वेसन त्यतिखेर गर्नुभयो भने ल।
साइडबाट गरिदिनु ल सर, हजुर साइडबाट गरिदिनु ल। फोटो होइन, काम गरिहाल्नु, होइन काम गरिहाल्नु पर्दैन, पर्ने काम गरिहाल्नु। मन्जु काम गरिहाल्नु, मिटिङ कतापट्टि हामी डिरेक्सन गर्न आएको होइन, कामै है।
कता हो खै हाम्रो हिँड्नु न, के अरे
एकजना बाटो देखाउनु
हाम्रो यहाँ डाक्टर साहबले अगाडि गर्नु न।
होइन होइन, एक्सटेन्ड भइसक्यो। होइन ठिक छ। यो एमसिएच बिल्डिङ मेन यताबाट
अनि यो त ओपिडी सञ्चालन गर्नु आँटेको, एमसिएच ओपिडी सञ्चालन गर्नु आँटेको मात्रै हो। अब त्यसरी एक्सेप्ट गर्ने अफिस त
यो पुरै बन्द चाहिँ कहिलेबाट, तर हामीले एटलिस्ट स्टार्ट चाहिँ गर्नु भनेर उहाँले चाहिँ एटलिस्ट स्टार्ट चाहिँ गर्दा लाग्नु।
ओपिडी चाहिँ सुरु एटलिस्ट गरौँ भनेर मैले तयारी गर्दैछु।
गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहतालाई यति बेला वीर प्रतिष्ठानको नयाँ भवन अनुगमनमा
पनि टाइम
उहाँहरू चाहिँ प्रतिष्ठानको यो निरीक्षणमा आउनुभएको छ।
काम कुरो
सबैजनाको फोटो आउने।
अहिलेसम्म चाहिँ यो ग्राउन्ड फ्लोर मात्रै क्लियर गरेको, ओपिडी ब्लक मात्रै क्लियर गरेको छ। त्यसमा चाहिँ अहिले ओपिडी सुरु गर्ने। त्यताबाट यो चाहिँ ओपिडी सेक्सन हो।
त्यो मलाई निरीक्षण गर्ने कुरा नदेखाउनु, मलाई पहिल्यै कुरा यहाँको सबै थाहा छ। मिटिङ हल कहाँ हो, मिटिङ गर्ने कहाँ हो?
मिटिङ त
भिसी अफिसमा। यहाँ चाहिँ के
यहाँ चाहिँ निरीक्षण गरेर
मधुजी पहिला निरीक्षण गरिसक्नुभयो यो ठाउँमा। मधुजी तपाईँले निरीक्षण गरिसक्नु भएको थियो कि यो ठाउँ आउनु भएको
यो ठाउँमा आएको एमसिएल चाहिँ
यो चाहिँ सुरु गर्दा
हजुरलाई नि वेट गरेँ, हजुर आएपछि फर्स्ट फ्लोर अलमोस्ट रेडी जस्तो छ यो। यसलाई चाहिँ अब स्टार्ट गर्न सक्नुहुन्छ। माथिको चाहिँ काम धेरै बाँकी रहेछ।
हिँडेर बाटो बनाइदिउँ न।
र यति बेला चाहिँ यो धरानको गोपा क्याम्पको यो नयाँ भवन र यो भवन परिसरको अनुगमन गरिराख्नु भएको छ स्वास्थ्य मन्त्री निशा मेहता सँगसँगै गृहमन्त्री सुदन गुरुङज्यू।
मैले चाहिँ एउटा स्पेक्स बनाएँ होइन, दुई टेस्ट लाग्यो अनि लागत धेरै दिक्कत थियो, 25 करोड जति निकालेँ। तर मैले ठ्याक्क अस्ति म काठमाडौँ जाँदाखेरि चाहिँ चिनमा गएँ 19.5मा दुई टेस्ट लगाएँ, राम्रै कम्पनी पाएँ। प्लस प्रमाण पनि भर्खर त्यो पर्फर्मेन्स लागत पनि 19.5मा मात्रै रहेछ
गृहमन्त्रीज्यू भर्खरै मात्रै यहाँ भवनमा निरीक्षण गरेर अब भिसी कार्यालय जाने भन्ने यहाँबाट।
हिँड्दै हिँड्दै आइयो।
र यसरी यो स्थानमा बनेको जुन नयाँ भवन छ यसको निरीक्षण पनि भइसकेको छ मन्त्रीज्यूहरूबाट।